अब साथीहरू केमा जाउँ हामी? भावनात्मक क्षेत्र है। भावनात्मक क्षेत्र, भावनात्मक क्षेत्र भनेको चाहिँ प्रभावी क्षेत्र हो। त्यो चाहिँ केसँग सम्बन्धित छ? भावनासँग सम्बन्धित छ। भावना, फिलिङसँग सम्बन्धित हुन्छ, फिलिङसँग सम्बन्धित हुन्छ। फिलिङ, त्यो फिलिङको के के छ त भन्दा प्राप्ति, प्रतिक्रिया, मूल्य, सङ्गठन, चारित्रीकरण, यति कुरासँग सम्बन्धित छ फिलिङ है त। ल, मुटुसँग सम्बन्धित हुन्छ। ओके, मुटुसँग सम्बन्धित छ। गुड। अब हामी दोस्रो क्षेत्रतिर जाउँ। दोस्रो क्षेत्रलाई हामी के भन्यौँ साथीहरू? भावनात्मक क्षेत्र। भावनात्मक क्षेत्र है, दोस्रो क्षेत्र हो यो। क ख ग घ लेख्नु भएको छ कि के लेख्नु भएको छ? भावनात्मक क्षेत्र, जसलाई अभिवृत्तिमूलक क्षेत्र पनि भनिन्छन्। अभिवृत्तिमूलक क्षेत्र पनि भनिन्छ, अभिवृत्तिमूलक क्षेत्र पनि भनिन्छ। यसलाई चाहिँ एफेक्टिभ डोमेन भनेर हामीले भन्यौँ। अघि शिर क्षेत्रसँग सम्बन्धित क्षेत्र थियो भने अब मुटु क्षेत्रसँग सम्बन्धित छ। अनि बल्ल पछि चाहिँ शारीरिक क्रियासँग, सिपसँग अथवा हातसँग सम्बन्धित हुन्छ। त्यो कुरा साथीहरूले बुझ्नुपर्ने हुन्छ। ल, यो क्षेत्र भनेको के हो? यो क्षेत्र भनेको प्रभावी क्षेत्र पनि भन्छन्, भावनात्मक क्षेत्र पनि भन्छन्, अभिवृत्तिमूलक क्षेत्र पनि भन्छन्। यसले चाहिँ के गर्छ त भने भावनामा जोड दिन्छ, रुचिमा जोड दिन्छ, संवेगमा जोड दिन्छ। यसले संवेग, रुचिमा जोड दिएको हुन्छ। यसले चाहिँ केमा रुचि जोड दिएको हुन्छ? रुचि, भावना, रुचि, भावना, फिलिङ। अघि मैले भने नि फिलिङसँग, नोइङ, फिलिङ र डुइङ तिनवटा कुरासँग सम्बन्धित छ। नोइङ, फिलिङ र डुइङ। त्यसैले भावना, रुचि, संवेग, त्योसँग चाहिँ यो अभिवृत्तिमूलक क्षेत्र सम्बन्धित हुन्छ। जुन कुरा चाहिँ केसँग सम्बन्धित छ? फिलिङसँग सम्बन्धित हुन्छ, फिलिङसँग सम्बन्धित हुन्छ हो, अभिवृत्तिसँग सम्बन्धित हुन्छ, एटिट्युडसँग सम्बन्धित हुन्छ। अघि नै मैले साथीहरूलाई भनिसकेको छु, एटिट्युडसँग सम्बन्धित हुन्छ। यो चाहिँ केसँग सम्बन्धित छ? एटिट्युडसँग सम्बन्धित हुन्छ है त। एटिट्युडसँग सम्बन्धित हुँदो रहेछ, भावनात्मक क्षेत्रको परिवर्तनसँग सम्बन्धित हुँदो रहेछ, मुटुसँग सम्बन्धित हुँदो रहेछ। अब यसको सन्दर्भमा बेन्जामिन एस ब्लुम्सले के भन्छन् त भन्दा प्राप्ति, प्रतिक्रिया, मूल्य, सङ्गठन, चारित्रीकरण भन्नुभन्छन्। प्राप्ति, प्रतिक्रिया, मूल्य, सङ्गठन, चारित्रीकरण भन्नुभन्छन् है त। आत्मासँग सम्बन्धित भएको कुरा चाहिँ के हो? भावनात्मक क्षेत्र वा अभिवृत्तिमूलक क्षेत्र हो। अब प्रवृत्तिमूलक क्षेत्र, प्रवृत्तिमूलक क्षेत्र पनि भनेको हुन्छ। व्यवहारसँग सम्बन्धित हुन्छ, भावनात्मक क्षेत्रसँग सम्बन्धित हुन्छ, चाहनासँग सम्बन्धित हुन्छ। चाहना, चाहना भनेको फिलिङसँग सम्बन्धित हुन्छ है त। यसरी हामीले हेरौँ। हार्ट रिजन भन्छन् यसलाई, हार्ट रिजन, हृदय क्षेत्र भन्छन् कि हार्ट रिजन। अघि हामीले शिर क्षेत्र भनेको थियौँ भने यो चाहिँ हार्ट रिजन हो, हार्ट रिजन हो, हार्ट रिजन हो है। त्यो क्षेत्रसँग सम्बन्धित हुँदो रहेछ भनेर जान्नु होला। हार्ट रिजनसँग सम्बन्धित हुँदो रहेछ अथवा मुटुसँग सम्बन्धित हुँदो रहेछ, मुटु क्षेत्रसँग सम्बन्धित हुँदो रहेछ, मुटुसँग सम्बन्धित रहेछ भनेर हामीले जान्नु होला है त। मुटुसँग सम्बन्धित क्षेत्र हो भावनात्मक वा अभिवृत्तिमूलक क्षेत्र। अब यसको रिजन कस्तो छ त भनेर साथीहरूले हेर्नुभयो भने यसको रिजन यस्तो छ। बेन्जामिन एस ब्लुम्स र उनका साथीहरूले गरेको चाहिँ क्षेत्र हेर्ने भने प्राप्ति, प्रतिक्रिया, मूल्य, मान्यता, सङ्गठन, चारित्रीकरण है त। यसको पनि सबभन्दा तल्लो तह कुन चाहिँ हो भने सबभन्दा तल्लो तह भनेको प्राप्ति हो। प्राप्ति भएपछि मात्रै प्रतिक्रिया देखाउँछ मान्छेले। जब प्राप्ति हुँदैन तब के को प्रतिक्रिया? प्राप्ति, प्रतिक्रिया, जब अनि मात्रै मूल्य मान्यता हुन्छ, त्यसलाई बल्ल भ्यालु दिन्छ मान्यता है। मूल्य, प्राप्ति, प्रतिक्रिया, मूल्य अनि सङ्गठन है, सङ्गठन अनि मात्रै चारित्रीकरण, अनि मात्रै चरित्रमा देखाउने कुरा हो चारित्रीकरण। प्राप्ति, प्रतिक्रिया, मूल्य, सङ्गठन, चारित्रीकरण हो। प्राप्ति, प्रतिक्रिया, मूल्य, सङ्गठन, चारित्रीकरण। यो कसले भने हो साथीहरू? बेन्जामिन एस ब्लुम्स र उनका साथीहरूले सन् 1964मा यो गरेको विभाजन हो।
अब साथीहरूले सबभन्दा पहिलो तह कुन चाहिँ हो भनेर क्वेसन सोद्धाखेरि सबभन्दा पहिलो तह कुन चाहिँ हो भन्दा प्राप्ति भन्नु पर्यो। पहिलो तह भने पनि भयो यसलाई, हैन, अथवा भावनात्मक क्षेत्र, भावनात्मक क्षेत्र, भावनात्मक क्षेत्र वा प्रवृत्तिमूलक क्षेत्र, प्रवृत्तिमूलक क्षेत्रको सबभन्दा तल्लो तह भने पनि भयो, अथवा एफेक्टिभ डोमेनको सबभन्दा तल्लो तह भनेर भने पनि भयो, हैन। यो पहिलो तह भने पनि भयो अथवा सबभन्दा तल्लो तह भने पनि भयो। यसलाई तल्लो, सबभन्दा पहिलो जे भने पनि भयो, सबभन्दा पल्लो, तल्लो। अब सबभन्दा माथिल्लो भनेको चरित्र चित्रण गर्ने कुरालाई सबभन्दा माथिल्लो तह भनेर भन्छन्। यो चाहिँ सबभन्दा माथिल्लो तह भनेको चाहिँ चरित्र चित्रण, चरित्रमा देखाउने, भावनामा देखाउने कुरालाई चाहिँ सबभन्दा माथिल्लो तह, सबभन्दा जटिल तह भनेर भनिन्छ। प्राप्त गर्नलाई केही कुरा चाहिँदैन, प्राप्ति गर्नलाई केही कुरो चाहिँदैन। प्राप्ति गर्ने भन्ने कुरा सुन्नु, सुन्यो भने प्राप्ति भइहाल्यो कि, हैन। यसो ध्यान दियो त्यो प्राप्ति भइहाल्यो। त्यसलाई प्राप्ति गर्नलाई केही गाह्रो छैन। रिसिभिङ भने त हो नि, कुनै कुरा प्राप्त गर्ने, है, कुनै कुरालाई प्राप्त गर्ने, कुनै घटनालाई प्राप्त गर्ने कुरा, है। रेडियोमा गीत बजिरहेको छ, एकछिन ध्यान दिएर सुन्यो, ठिकै छ गीत त मिठै छ भनेर मनमनै भनियो र सुनियो, सुनिराख्यो एकछिन भन्यो, त्यो प्राप्ति भइहाल्यो। तर प्राप्ति भए पछाडि ओहो कति राम्रो आवाज, कति मिठो स्वर, वा रे वा भन्न थालियो भने हामीले प्रतिक्रिया दियौँ। त्यसमा हामीले के गर्यौँ? प्रतिक्रिया दियौँ। प्रतिक्रिया हाम्रो आफ्नो जवाफ दियौँ नि त, हो कि भन्नुहोस् त, होइन? अनि त्यसपछि उहीसँगै गायौँ के, उता एलिना चौहानले गएर धनगढीतिर कि कतातिर गीत गाएको, त्यो उता अडियन्सले पनि दिन्छन् नि, त्यो सँगसँगै गाइदिन्छन् नि, सँगसँगै त्यो गायिकाले जे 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 गरेको छ त्यही त्यही गर्यो। कोही मान्छे सुनेर मात्रै बसेको हुन्छ यसो गरेर, त्यो चाहिँ यसो ध्यान दिएर मात्रै बस्यो, त्यो प्राप्ति भयो। अब ऊ गायिकासँगै सँगै सँगसँगै गाउन थाल्यो, होइन, उसलाई चाहिँ सँगसँगै अनुकरण गर्यो अथवा नक्कल गर्यो, त्यति बेलाको चाहिँ प्रतिक्रिया हुन्छ। अब भ्यालु भनेको चाहिँ के हो? त्यसलाई मूल्य दिने कुरा, मान्यता दिने कुरा, है। आफैले पनि गाउन थाल्ने घर आएर चट्ट हो, त्यो कुरालाई चाहिँ मूल्य दिने, मान्यता दिने, त्यो कुरालाई भ्यालु दिने कुरा, होइन, त्यसैलाई प्राथमिकता दिने कुरा, त्यसलाई चाहिँ मा कसम कट्टा हानिदिन्छु, होइन त, हो कट्टा हानिदिन्छु, त्यसलाई भ्यालु दिइयो। अनि हामीले त्यसैलाई के गर्न थालियो त भन्दा अर्को गीत बनाउन थालियो, त्यसलाई अर्को गीतसँग तुलना गर्न थालियो, अझै धेरै विस्तृत गर्न थालियो, त्यति बेला सङ्गठन हुन्छ। अनि चरित्र चित्रण आफ्नै व्यवहारमा लागू गरियो भने त्यति बेला के हुन्छ? चारित्रीकरण हुन्छ। यो चाहिँ त्यस्तोसँग सम्बन्धित हुन्छ। त्यो चाहिँ केसँग सम्बन्धित हुन्छ? योसँग सम्बन्धित हुन्छ भनेर साथीहरूले सम्झाउनु पर्यो, है त। यसको चाहिँ क्रियापदहरू के के हुन्छ त अब हामी जान्छौँ। ओके, मा कसम कट्टा हानिदिन्छु, होइन त। ल, यो चाहिँ पहिला सबभन्दा पहिला यो थाहा हुनुपर्छ साथीहरूलाई। फेरि यो नै आएन भने त भित्रको काँडा आउँछ। पहिलोको ज्ञान बोध प्रयोग विश्लेषण संश्लेषण मूल्याङ्कन, ज्ञान बोध प्रयोग चाहिँ विषमु भनेर याद गर्दै भइगयो, होइन। यसमा चाहिँ प्राप्ति, प्रतिक्रिया, मूल्य, सङ्गठन, चारित्रीकरण, होइन, रिसिभिङ, रेस्पोन्डिङ, भ्यालुइङ, अर्गनाइजेसन अनि क्यारेक्टर, यति कुरा हुन्छ। अब इङ्ग्लिसमा जान्नुहुन्छ भने रिसिभिङ भयो, सबभन्दा पहिला रिसिभ गर्ने कुरा। रिसिभिङ पछि हामीहरू रेस्पोन्डिङ हुन्छ, अनि भ्यालुइङ हो, होइन, अर्गनाइजिङ हो, अनि क्यारेक्टरमा गयो, है त। आरआरभिओसी भनेर याद गरे पनि भयो। अङ्ग्रेजीमा जान्ने हो भने साथीहरूले आरआरभिओसी भनेर जान्ने पनि भयो, आरआरभिओसी। ओके, ल अब प्राप्ति के हो त? प्राप्ति के रहेछ साथीहरू? प्राप्ति भनेको के रहेछ? प्राप्त गर्ने। प्राप्ति भनेको के रहेछ? प्राप्त गर्ने, ध्यान दिने कुरालाई प्राप्ति भन्छ क्या। यसो प्राप्त गर्ने, केही कुरा प्राप्त भयो, लिसन गर्ने कुरा, एटेन्ड गर्ने कुरा, रिसिभ गर्ने कुरा अथवा एक्सेप्ट गर्ने कुरा। काहीँ हामी गएर सुनेर बसिरह्यौँ भने त्यो कुरालाई हामीले त्यहाँ सहभागी भयौँ भने त्यो कुरा हो प्राप्ति। प्राप्ति भनेको ध्यान दिएर सुन्नेलाई प्राप्ति भन्छन्। हाम्रो दिमागमा, हाम्रो चाहिँ मानसपटलमा प्राप्त भयो।
कहाँ कहाँबाट प्राप्त हुन्छ? चाहिँ सेन्स अर्ग्यानबाट प्राप्त हुन्छ है त। ल, अब प्रत्येकको बारेमा हामीले हेर्नुपर्छ। एक नम्बरमा छ प्राप्ति गर्नु। प्राप्ति भनेको के? प्राप्त गर्नु। यसको क्रियापदहरू लेखौँ साथीहरू। प्राप्त गर्नु, प्राप्त गर्नु। त्यसै गरी सुन्नु, सुन्नु, ध्यान दिनु, ध्यान दिनु, हैन, त्यतैतिर केन्द्रित हुनु। प्राप्ति भनेको चाहिँ त्यतैतिर केन्द्रित हुनु पनि हो नि त। ध्यान दिएर सुन्ने, स्वीकार गर्ने के ठिकै छ, ओके छ। अझ त्यो प्राप्ति भएन भने हामी भाग्छौँ है, छ्या छ्या भनेर भाग्यो भने त्यति बेला प्राप्ति होइन। त्यो कुरा त प्राप्त हामीलाई पुरा प्राप्त हुँदैन, भागिहाल्छ नि मान्छे। सहभागी हुनु पनि प्राप्ति हो, त्यसैमा सहभागी हुनु प्राप्ति हो। सहभागी भएपछि प्राप्त हुन्छ। कुनै कुरा गीत सुनेर बसिरह्यो भने प्राप्ति हो, हैन, ध्यान दिएर सुन्यो भने प्राप्ति भयो। एउटाले कथा भन्न लागेको छ, चुप लाएर सुन्यो भने प्राप्ति भयो। सहभागी हुनु पनि प्राप्ति हो है त। प्राप्ति, सहभागी हुनु, ध्यान दिनु, हैन, सहभागी हुनु, स्वीकार गरेर बस्नु, सुनेर बसिरहनु, ध्यान दिनु, त्यसलाई चाहिँ हामीले प्राप्ति भन्छौँ। मन पराउनु है, जस्तै कुनै गीत बजिरहेको छ, मन पराएर यसो बाइक रोकेर हामी के भइरहेको छ भनेर यसो हेर्छौँ, कहिलेकाहीँ हेर्छौँ नि त, गाडी हिँडिरहेको हुन्छ, एकछिन बस्दै नि रोक्दै पनि हुन्थ्यो भने जस्तो हुन्छ। त्यतातिर त्यो मन पऱ्यो क्या हामीलाई जिन्दगानीमा, त्यो होइन। सङ्गीत मन पऱ्यो, गीत सङ्गीत मन पऱ्यो, कन्सर्ट मन पऱ्यो भने त्यति बेला हामी ध्यान दिएर सुन्छौँ, त्यो कुरालाई प्राप्ति भनेर भन्छौँ। इच्छा प्रकट गर्नु पनि प्राप्ति हो। इच्छा त्यतातिर ध्यान केन्द्रित हुने, इच्छा प्रकट गर्ने कुरा पनि प्राप्ति हो। अब प्राप्ति गरिसके पछाडि हामी के गर्छौँ? उसैका पछि लाग्छौँ के, प्रतिक्रिया दिन्छौँ, वा रे वा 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 भनेर ताली पिट्छौँ। त्यो कुरालाई के भन्छौँ हामीले? प्रतिक्रिया भनेर भन्छौँ। त्यो कुरामा हामी विशेष भाग लिने कामलाई प्रतिक्रिया भनेर भन्छौँ। प्रतिक्रिया भनेको चाहिँ वा रे वा कति राम्रो है भनेर सँगसँगै गाउन थाल्ने कुरा हो प्रतिक्रिया। प्रतिक्रिया भनेको के हो रहेछ त भन्दा जुन कुरा हामीसँग प्राप्त भएको थियो त्यो कुरा त्यसैमा हामी पनि भाग लिनु के है। कट्टा हानिदिन्छु भनेको छ, अनि उसले गायिकाले यतातिर माइक तेर्साएपछि त यताबाट पनि जान्छ नि आवाज है, त्यो कुरालाई प्रतिक्रिया भनेर भन्छन्। यो चाहिँ सकारात्मक खालको प्रतिक्रिया, फेरि नकारात्मक भयो भने त भागिहाल्छ नि, ऊ त हिँड बस्दै बस्दैन। त्यसैले सहभागी हुनु, सक्रिय सहभागी हुनु कुरालाई चाहिँ प्रतिक्रिया भन्छन्। सक्रिय सहभागी अथवा स्वीकार गरेर तपाईँले के गर्ने त भन्दा सहभागी हुने, स्वीकार गरेर सहभागी दिने अथवा जवाफ दिने, जवाफ दिने के, जवाफ दिने कुरालाई चाहिँ प्रतिक्रिया भन्नुहुन्छ। आनन्द मान्ने, हो आनन्द भयो भनेर स्वीकार गरेर जवाफ दिनु, जवाफ दिनु, आनन्द मान्नु, खुसी मान्नु, आनन्द मान्नु। अहिले कन्सर्टतिरको आउँछ नि, ए उफ्री पाफ्री हुन्छ होइन, हो त्यो आनन्द लिएर त्यसैमा झुम्मिनु, झुम्मिनु, पुरै त्यसैमा हराउनु के, त्यसैमा हराउनु, त्यसलाई चाहिँ हामीले के भन्छौँ? प्रतिक्रिया भनेर भन्छौँ। प्रतिक्रिया स्वीकार गर्ने र त्यसैमा सँगसँगै अनुकरण गर्ने कुरा चाहिँ के हो? अनुकरण गर्ने कुरा चाहिँ प्रतिक्रियासँग सम्बन्धित हुन्छ। प्रतिक्रिया भनेको त्यो हो है, प्रतिक्रिया भनेको त्यो रहेछ। अब मान्यता भनेको के हो त? मान्यता भनेको चाहिँ अझै बढी भ्यालु दिएर उसैलाई सहयोग गर्ने, उसैलाई चाहिँ प्रशंसा गर्ने, यस्तो हो भनेर भन्ने, उसको चाहिँ मूल्य निर्धारण समेत गर्ने है, मूल्य निर्धारण समेत गर्ने। एक दिन चाहिँ गायिका आएर गाइसके पछाडि वा रे वा म त गायिकाको त फ्यानै भएँ भनेर उसले धेरै भ्यालु दियो भने त्यसलाई चाहिँ मूल्य दिनु भनेर भन्छन्। मूल्यलाई मान्यता दिनु भनेर पनि भनिन्छ, मान्यता दिनु, मान्यता दिनु पनि भनिन्छ। मूल्य मान्यता दिनु, प्राप्ति प्रतिक्रिया मूल्य सङ्गठन चारित्रीकरण हो। त्यसमा चाहिँ मूल्यता दिनु अथवा मान्यता दिनु। मान्यता दिनु भनेको के हो? आफ्नो जीवनमा समेत लागू गर्नु अथवा मान्यता दिनु, मद्दत गर्नु, मान्यता दिनु हैन, मद्दत गर्नु, मद्दत वा सहयोग गर्नु हो, प्रशंसा गर्नु, मान्यता भने त मूल्य, भ्यालु भनेको त प्रशंसा पनि हो नि। कस्तो हुन्छ प्रशंसा? प्रशंसा गर्नु हैन, वारे वा भन्नु, त्यो कुरालाई चाहिँ मान्यता दिनु भन्नुहुन्छ, मूल्य। अब सङ्गठन बुझ्नुहोस् है, यसमा चाहिँ के भनेर क्वेसन सोध्छ भने साथीहरू, यो के हो त नि, यो के हो भन्दा यो क्रियापदहरू हो। यस्ता यस्ता क्रियापदहरू हामीले प्रयोग गर्छौँ भनेको, यस्ता यस्ता क्रियापदहरू हामी प्रयोग गर्छौँ। हामीले चाहिँ शैक्षणिक उद्देश्य राख्दाखेरि यस्तो यस्तो प्रयोग गर्छौँ। जस्तो विद्यार्थीहरू शिक्षकले गाएको गीत मजाले सुनेर बस्नेछन्, यस्तो क्रियापद राख्यौँ कि आनन्द मानेर बस्नेछन्, यस्तो खालको है। विद्यार्थीहरू सर शिक्षक सँगसँगै गाउन सक्नेछन्, त्यो भन्यो भने के भयो त? के भयो? त्यो चाहिँ हाम्रो सँगसँगै गाउने भनेपछि त प्रतिक्रियासँग सम्बन्धित हो। शिक्षकले गाएको कुरा विद्यार्थीहरूले प्रशंसा गर्नेछन् भन्यो भने के भयो त? प्रशंसा गर्ने भने त मूल्य मान्यता दियो, शिक्षकले गाएको कुरालाई प्रशंसा गर्यो। तर सङ्गठन भने त मिलाउने काम हो, मिलाउने काम हो, तुलना गर्ने काम हो, सङ्गठन गर्ने काम हो, सम्बन्ध देखाउने। यो गायिका एलिना चौहानलाई नै प्रशंसा होइन कि एलिना भन्दा त उता समीक्षा राम्रो भन्यो भने चाहिँ त्यो चाहिँ सङ्गठन भयो। दुईवटा बिचमा चाहिँ तुलना गर्ने कुरा चाहिँ सङ्गठन भन्छन् है त। विभिन्न मूल्यहरूलाई एकै ठाउँमा जम्मा पार्ने कुरा हो सङ्गठन। मूल्यहरूलाई जम्मा पार्ने कुरालाई सङ्गठन भन्छन्। यसलाई सङ्गठन भनेको चाहिँ मूल्यहरू जम्मा पार्ने काम हो। मूल्यहरूलाई जम्मा पार्ने, फेरि पैसा जम्मा पार्ने भने होइन, मूल्यहरूलाई जम्मा पार्नु, जम्मा पार्नु। एकैको पछि लागेको थियो त्यो मूल्य मात्रै भएको थियो होइन। एलिना चौहान भन्दा त समीक्षाले राम्रो गाउने अथवा समीक्षाले भन्दा एलिनाले राम्रो गाउने भन्यो भने त्यो सङ्गठन भयो। सङ्गठन भनेको विभिन्न पक्षहरूलाई सङ्गठन मिलाउने कामलाई भन्छन्। सङ्गठन भनेको त्यो सङ्गठन गर्नु, सङ्गठन गर्नु, मिलाउनु भन्यो भने त्यो चाहिँ सङ्गठन भनेर भन्छन्। अब आफैले गाउनु चाहिँ आफैले घर आएर ल ल आफैले घर आएर चरित्र चित्रण गर्नु चाहिँ के हुन्छ? चरित्र निर्माण हुन्छ। त्यो चाहिँ आफ्नै विचारभित्र चाहिँ आफैले पालना गर्ने कुरालाई, आफ्नो जीवन बदल्नु कुरालाई चाहिँ चरित्र चित्रण भनेर भन्छन्। चारित्रीकरण पनि भन्छन् है त, चारित्रीकरण है। पाँचौँ नम्बरमा के छ त? चारित्रीकरण छ। चारित्रीकरण है, चारित्रीकरण भन्ने कुरा चाहिँ चरित्र चित्रण पनि भन्छन् यसलाई। यसलाई चाहिँ के भन्छन् साथीहरू? चरित्र चित्रण। अर्काले गायो, गीत गायो, सुन्यो, सुन्यो, आनन्द मान्यो, उसको गायिकाको प्रशंसा पनि गर्यो, योभन्दा राम्रो ऊ, ऊभन्दा राम्रो ऊ भनी भनौ। लास्टमा आफैले आफ्नो जीवन बदल्नु चाहिँ कुरा चाहिँ केसँग सम्बन्धित हुन्छ? चरित्र चित्रणसँग सम्बन्धित हुन्छ। चारित्रीकरण भनेको चाहिँ आफ्नै जीवनमा बदल्नु कामलाई चाहिँ चरित्र चित्रण भनेर भनिन्छ। आफ्नो जीवन बदल्नुसँग सम्बन्धित हुन्छ। यो चाहिँ जीवन बदल्नु, व्यवहार परिवर्तन गर्नु, चरित्रमा देखाउनु, चरित्र वा व्यवहारमा देखाउनु, व्यवहारमा देखाउनु, यस्तो कुरा चाहिँ केसँग सम्बन्धित छ? चरित्र चित्रणसँग सम्बन्धित छ। अहिलेसम्म के छ साथीहरू जिन्दगानीमा? प्राप्ति प्रतिक्रिया सबभन्दा पहिला त त्यो जान्नु पर्यो, अनि मात्रै भित्रभित्र जाने हो। आफू पनि सँगसँगै गाउन प्र्याक्टिस गर्ने कुरा चारित्रीकरण हो। चारित्रीकरण भनेको प्रस्तुत गर्ने कुरा हो। चारित्रीकरण भनेको आफ्नो जीवन बनाउनु हो है। कुरो भन्नु नि, त्यसलाई चाहिँ के भन्छ? चारित्रीकरण भन्नुहुन्छ। सबभन्दा माथिल्लो तह हो यो चरित्र चित्रण भन्ने कुरा। अर्काले गाएको मजाले सुन्नु, त्यो त प्राप्ति भयो। प्राप्ति भएपछि त्यसैतिर हामीले त्यो ओहो राम्रो राम्रो वारे वा भन्न थालियो, त्यो प्रतिक्रिया भयो, प्राप्ति प्रतिक्रिया। त्यसपछि त्यसलाई अलिकति प्रशंसा गर्नुभयो, त्यसकै बाटोमा जानुभयो, मूल्य मान्यता भयो। अब त्यो होइन यो होइन अर्को राम्रो रहेछ भनेर तुलना गर्न थाल्नुभयो, त्यो सङ्गठन भन्छन्। र आफ्नै व्यवहारमा तपाईँले आदर्श निर्माण गर्नुभयो, आदर्श निर्माण, त्यसलाई आदर्श निर्माण गर्नुभयो र आफ्नै जीवनमा लागू गर्नुभयो, त्यसलाई चाहिँ चारित्रीकरण, चरित्र निर्माण गर्ने, आदर्श निर्माण गर्ने, चरित्र निर्माण गर्ने, चरित्र निर्माण गर्ने गुड। 12 फेल फिल्म हेरेर आफ्नो पढाइ दह्रो बनाउने हैन, त्यो पनि व्यवहारको विकास गर्ने काम हो। यसलाई व्यवहारको विकास गर्ने कामलाई के भनिन्छ? त्यो जस्तो त म पनि बन्छु भनेर आफूलाई दह्रो बनाउने काम हो व्यवहारको विकास, व्यवहारको निर्माण। यो चाहिँ के हो? चारित्रीकरण हो। यो चाहिँ केसँग सम्बन्धित हुँदो रहेछ त भन्दा यो सबभन्दा पहिला साथीहरूले यो कुरा बुझ्नुपर्छ। सबभन्दा पहिला त प्राप्ति, प्रतिक्रिया, मूल्य, सङ्गठन, चारित्रीकरण जान्न पर्यो, ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन जान्न पर्यो, अनि मात्रै यो कुराहरू जानिन्छ है। अब फेरि तपाईँले पहिला ज्ञान बोधै जान्नुभएको छैन, त्यहाँभित्रको कुरा जान्नुहुन्न। ज्ञान बोध नजानिकन त्यहाँभित्रको कुरा जानिँदैन। पहिला ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन भन्ने जान्नु पर्यो, अनि मात्रै हामी भित्रका कुरा जान्छौँ। र बेन्जामिन ब्लुम्सहरूले अर्को पनि कुरा पत्ता लगाएका थिए, त्यसलाई चाहिँ के भन्छन्? मनोक्रियात्मक क्षेत्र भन्छन्। मनोक्रियात्मक क्षेत्र। अब मनोक्रियात्मक क्षेत्र चाहिँ केसँग सम्बन्धित छ? मनोक्रियात्मक क्षेत्र चाहिँ केसँग सम्बन्धित छ भन्दा मानसिक र शारीरिक क्रियाकलापसँग सम्बन्धित छ है। त्यो चाहिँ काम गर्ने शरीरसँग सम्बन्धित छ, शरीरसँग सम्बन्धित छ, खेल्नेसँग सम्बन्धित छ है, खेल्ने शरीरका गतिविधिहरूसँग सम्बन्धित छ त्यो चाहिँ। अब त्यो पनि हामीले विशेषतः कसको हेर्छौँ त भन्दा सिम्पसनको, सिम्पसन र बेन्जामिन एस ब्लुम्स है। त्यो सिर्जना भनेको चाहिँ के हो त भन्दा सिर्जना भनेको चाहिँ न्यू टेक्सोनोमी हो, न्यू टेक्सोनोमी हो। त्यो न्यू टेक्सोनोमी चाहिँ अहिले साथीहरूलाई म भन्छु, अहिले टेन्सन नमान्ने है त। अहिले म भन्छु त्यसको बारेमा पनि भन्छु, अहिले टेन्सन नमान्ने। मनोक्रियात्मक क्षेत्र, साइकोमोटर डोमेन, न्यू टेक्सोनोमी र के अरे न्यूको त कम मात्रै सोध्ने गरेको छ हामीलाई, त्यही बेन्जामिन एस ब्लुम्सकै सोध्छ, एडर्सनको चाहिँ कम सोध्छ, किन भन्दा हामीलाई बेन्जामिन एस ब्लुम्सको शैक्षणिक चाहिँ उद्देश्यहरूको वर्गीकरण भनेर भनेको छ नि त हैन। मनोक्रियात्मक क्षेत्र, साइकोमोटर डोमेन है त, तेस्रो नम्बरको हो यो साइकोमोटर डोमेन, मनोक्रियात्मक क्षेत्र। के क्षेत्र रहेछ? मनोक्रियात्मक क्षेत्र रहेछ। मनोक्रियात्मक क्षेत्र जसलाई हामीले के भन्छौँ? साइकोमोटर डोमेन भन्छौँ। साइकोमोटर डोमेन यो चाहिँ केसँग सम्बन्धित छ? अघि नै मैले भने नोइङ, फिलिङ र डुइङ भनेको थिएँ नि। नोइङ, फिलिङ एन्ड डुइङमा यो केसँग सम्बन्धित छ? डुइङसँग सम्बन्धित छ, डुइङसँग सम्बन्धित छ, सिपसँग सम्बन्धित छ। विद्यार्थीले गर्ने कार्य कुशलता र सिपसँग सम्बन्धित भन्नुहोस्। कार्यकुशलता, विद्यार्थीले गर्ने कार्यकुशलता र सिपसँग सम्बन्धित छ। कार्यकुशलता र सिपसँग सम्बन्धित, सिपसँग सम्बन्धित छ, सिपसँग सम्बन्धित छ। कार्यकुशलता र सिपसँग सम्बन्धित रहेछ मनोक्रियात्मक क्षेत्र। यो डुइङसँग सम्बन्धित छ। अघि नै हामीले नोइङ, फिलिङ, यो डुइङ, डुइङसँग सम्बन्धित है त। यो चाहिँ केसँग सम्बन्धित? गराइसँग सम्बन्धित, शारीरिक कुराहरूसँग सम्बन्धित, शारीरिक कुराहरूसँग सम्बन्धित। अथवा कुन क्षेत्र भन्छन् यसलाई? ल भन्नुहोस्, कुन क्षेत्र हो यो? गुड, कुन क्षेत्र हो यो? अघि हामीले पहिलो भनेको चाहिँ ज्ञानात्मक क्षेत्र, संज्ञानात्मक क्षेत्र, त्यो चाहिँ शिर क्षेत्र भन्यौँ। अर्को चाहिँ के क्षेत्र हो? हात क्षेत्र, मुटु क्षेत्र, हृदय क्षेत्र भन्यौँ। यो चाहिँ हात खुट्टा क्षेत्र है, ह्यान्ड एन्ड लेग रिजन भन्नुहुन्छ यसलाई, ह्यान्ड एन्ड लेग रिजन है। यो चाहिँ केसँग सम्बन्धित छ? शरीरका गतिशील अङ्गहरू र मस्तिष्क बिचको समन्वय अथवा हात खुट्टा क्षेत्र भनेर भन्छन् यसलाई। यसलाई के क्षेत्र भनेर भन्छन्? हात खुट्टा क्षेत्र भनेर भन्छन्। हात खुट्टा क्षेत्र, हात खुट्टा क्षेत्र, hand and leg region, hand and leg region अथवा सिप क्षेत्र। अघि मैले भने सिप क्षेत्र, सिपसँग सम्बन्धित क्षेत्र हो यो। हाम्रो चाहिँ तिनवटा क्षेत्र थियो, संज्ञानात्मक क्षेत्र नलेजसँग सम्बन्धित छ, अर्को भावनात्मक क्षेत्र चाहिँ ऊ अभिवृद्धिसँग सम्बन्धित छ, यो चाहिँ सिपसँग सम्बन्धित छ। केएएस क्यास भनेर भनेको छ नि साथीहरूलाई मैले, होइन? सबभन्दा पहिला cognitive domain, affective domain, psychomotor domain, CAP KAS CAS है। सी चाहिँ नलेज चाहिँ कोग्निटिभ डोमेनसँग सम्बन्धित छ, एफेक्टिभ डोमेन एटिट्युडसँग सम्बन्धित हुन्छ र साइकोमोटर डोमेन केसँग सम्बन्धित छ? स्किलसँग सम्बन्धित छ, स्किलसँग सम्बन्धित छ अथवा सिप क्षेत्रसँग सम्बन्धित छ। यसका सन्दर्भमा पनि, यसका सन्दर्भमा चाहिँ साथीहरू बिचमा एकरूपता पाइँदैन। दबेले एक थरी भन्छ साथीहरू, हैन? यसका सन्दर्भमा चाहिँ विभिन्न थरी कुराकानी आउँछ। यसका सन्दर्भमा चाहिँ के छ त? दबेले एक थरी भन्छ, किरमिर छ दबेले, ह्यारोले एक थरी भन्छ, ह्यारो। सिम्पसनले एक थरी भन्छन्, सिम्पसन र एन्ड ब्लुम्स, सिम्पसन र ब्लुम्सले एक थरी भनेको छ, हो। सिम्पसन्स र ब्लुम्सले एक थरी भनेको छ, दबेले अर्को थरी भनेको छ, दबे र ह्यारो, अनिता ह्यारो, ह्यारो HARROW ह्यारो, हैन? ह्यारोले हिरो भनेर सम्झिनुहुन्छ, ह्यारो, अनिता ह्यारो, अनिता ह्यारोले एक थरी भन्छन् है। यो चाहिँ केसँग सम्बन्धित छ? मोटर भनेको के? प्रतिक्रियाहरू, क्रियात्मकसँग सम्बन्धित छ। साइको मोटर, साइको भनेको मस्तिष्क, मोटर भनेको चाहिँ गतिशील, त्यसैले गतिशील अङ्गहरू र मस्तिष्क। केही नै देखिएन, यस्तो त हुनु नपर्ने हो जिन्दगानीमा। के हो, देखाएको छैन साथीहरू? अब यहाँ चाहिँ हामीले विशेष गरी कसको हेर्छौँ त भन्दा यही सिम्पसन र ब्लुम्सको चाहिँ अलि बढी हेर्नुपर्ने हुन्छ। अरूको पनि हेर्दा राम्रो, दबेको ह्यारोको सबैको हेर्दा राम्रो भयो, हैन, सबैको हेर्दा राम्रो भयो। तर विशेषतः हामीले यो सिम्पसन र ब्लुम्सको चाहिँ विशेष हेर्नै पर्छ, जान्नै पर्छ। सिम्पसन्स र ब्लुम्सको चाहिँ जान्नै पर्छ। 1972मा प्रतिपादित सिद्धान्त हो यो सिम्पसन र ब्लुम्सको सिद्धान्त है त। ल अब यो मनोक्रियात्मक क्षेत्रमा चाहिँ के के पर्दो रहेछ, साइकोमोटर डोमेनमा चाहिँ के के पर्दो रहेछ त्यो कुरा पनि जानौँ। साइकोमोटर डोमेनमा ब्लुम्स र सिम्पसनको चाहिँ के रहेछ त भन्दा यसको एउटा फर्मुला रहेको छ, साथीहरूले जान्नुपर्छ। प्रतनियाज समौ भन्ने फर्मुला छ, प्रतनियाज समौ भन्ने फर्मुला छ। के हो प्रतनियाज समौ भनेको चाहिँ जान्नु पर्यो। प्रतनियाज समौ अथवा अमौ, प्रतनियाज समौ। यसको पनि तलदेखि माथिसम्म हुन्छ, तलदेखि माथिसम्म यो क्रमैसँग हुन्छ र क्रमैसँग साथीहरूले याद गर्नुपर्ने हुन्छ। क्रमैसँग हुन्छ र क्रमैसँग साथीहरूले के गर्नुपर्छ, याद गर्नुपर्छ है त। प्रतनियाज समौ है, प्रतनियाज समौ, त्यसलाई भन्छन् प्रत्यक्षीकरण। प्रत्यक्षीकरण भएपछि बल्ल तयारी हुन्छ अनि निर्देशित प्रतिक्रियामा जान्छ है, निर्देशित प्रतिक्रिया भन्छन्। प्रतनियाज यान्त्रिकरण भन्छन्। त्यसपछि बल्ल जटिल कार्य हुन्छ। अमौ अनुकूलन वा समायोजन हुन्छ र मौलिकीकरण हुन्छ, मौलिकीकरण हुन्छ। जिन्दगानीमा यस्तो हुँदो रहेछ। प्रतनियाज समौ, प्रतनियाज समौ, प्रतनियाज अमौ, अनुकूलन वा समायोजन भन्दै हुन्छ, अनुकूलन वा समायोजन भन्दै हुन्छ यसलाई हैन। प्रतनियाज समौ त के हो प्रतनियाज समौ भनेको, त्यसका बारेमा जान्नुपर्छ हैन। प्रतनीकरण, प्रतनियाज समौ है त। यसको फर्मुला के हो सर भन्नुहुन्छ, प्रतनियाज समौ, प्रतनियाज समौ, प्रतनि आज, आज भने सम्झिनुहुन्छ याज, प्रतनियाज अमौ वा समौ, अमौ वा समौ है त। प्रतनि आज समौ भनेर याद गरिदिनुहोस्। प्रत्यक्षीकरण, प्रत्यक्षीकरण, तयारी, निर्देशित प्रतिक्रिया है, निर्देशित प्रतिक्रिया, यान्त्रिकरण, यान्त्रिकरण, जटिल कार्यमाथि प्रतिक्रिया हो, जटिल कार्यमाथि प्रतिक्रिया है, जटिल कार्यमाथि प्रतिक्रिया, त्यसपछि अनुकूलन वा समायोजन र मौलिकीकरण। यति चाहिँ साथीहरूले सबैभन्दा पहिला जान्न पर्यो जिन्दगानीमा यो अवसरमा है त। यो चाहिँ ब्लुम्स र सिम्पसनको हो। यो कसको हो? Blooms and Simpson. ब्लुम्सको वर्गीकरण जान्नुपर्ने हुनाले यो ब्लुम्स र सिम्पसनको 1972 को वर्गीकरण हो। 1972मा गरिएको वर्गीकरण हो ब्लुम्स एन्ड सिम्पसनको वर्गीकरण। ब्लुम्स एन्ड सिम्पसनले यसलाई कसरी विभाजन गरेका रहेछन् भन्ने कुरा सम्बन्धित छ है त, यसको सम्बन्धित छ। यो सबभन्दा पहिला जान्नु पर्यो साथीहरूले। अब साथीहरूलाई सोध्छ प्रत्यक्षीकरण भनेको के हो, पर्सेप्सन भनेको के हो? पर्सेप्सन भनेको के हो साथीहरू? प्रत्यक्षीकरण, नजिकबाट ग्रहण गर्ने कुरालाई प्रत्यक्षीकरण भन्छन्। प्रत्यक्षीकरण भनेको त्यो कुनै कुरा सिक्नका लागि अब हात खुट्टाहरूले अथवा चेतनशील अङ्गहरूले क्रियाकलाप देखाउन थाल्नुलाई के भन्छन्? प्रत्यक्षीकरण भन्छन्। प्रत्यक्षीकरण। उता चाहिँ गेम खेलिरहेको हुन्छ, कहिलेकाहीँ त्यस्तो भएको छ कि छैन? रोनाल्डोले उता गोल हान्न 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 आँट्या हुन्छ, हाम्रो खुट्टा के हुन्छ? छलमलाउँछ, हानु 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 लाग्छ, लात्तीले कहिलेकाहीँ भ्वाक्कै हानिन्छ, त्यसलाई के भनिन्छ? छलमलाउँछ ल्याउँदैन, कहिलेकाहीँ हानु हानु लाग्छ, लाग्छ लाग्छ लाग्दैन साथीहरूले लेख्नु त। उता रोनाल्डोले गोल नहानेर हैरान हुन्छ, हानु हानु लागिसक्यो आफूलाई। कहिलेकाहीँ बाइकको पछाडि बस्दाखेरि ब्रेक थिचौँ थिचौँ लाग्छ, अगाडि बस्नेले थिच्दैन, थिचौँ थिचौँ लाग्छ। त्यो कुरालाई के भन्छन्? प्रत्यक्षीकरण भन्छन् है। प्रत्यक्षीकरण भनेको क्रियाकलाप देखाउन थाल्ने हो, ग्रहण गर्ने हो है। त्यो कुरालाई के भन्छन्? प्रत्यक्षीकरण भन्छन्। त्यो कुरालाई आफूले फिल गर्ने कुरा हो है। हुन्छ हुँदैन त्यस्तो? हुन्छ हुन्छ। अनि बल्ल हामीले अनि प्रतिक्रिया देखाउँछौँ, सुरु गर्छौँ हैन। त्यसैले त्यसलाई प्रत्यक्षीकरण आफूले ग्रहण गर्ने कुरा हो प्रत्यक्षीकरण भनेको है। अगाडि बस्नेले पछाडि कहिलेकाहीँ बाइक जान्ने मान्छे पछाडि बस्नुभयो भने है, बाइक जान्ने मान्छे पछाडि बस्नुभयो, अगाडि नजान्ने मान्छे छ भने यसले ब्रेक हान्यो कि हानेन, झसङ्ग झसङ्ग भइरहन्छ के। सङ्गीत सुनिरहेको हुन्छौँ, उति बेला डान्स गरे जस्तै हुन्छ, ओके, त्यसो पनि गर्छौँ हैन। त्यसैले कुनै कुरालाई ग्रहण गर्ने हैन, ग्रहण गर्ने, आफूले लिने, नजिकबाट लिने र चेतनशील अङ्गहरूले क्रियाकलाप देखाउने, हात खुट्टाहरूले त्यो कुरा देखाउने, त्यसलाई चाहिँ हामीले के भन्छौँ? प्रत्यक्षीकरण भन्छौँ। नजिकबाट ग्रहण गर्ने हरेक कुरालाई भनेर भन्छन् यसले है त। नजिकबाट ग्रहण गर्ने कुरालाई के भन्छौँ? प्रत्यक्षीकरण भन्छौँ। अब यो सबभन्दा तल्लो तह कुन चाहिँ हो, सबभन्दा माथिल्लो तह पनि सोध्न सक्छ यहाँ। के हुन्छ होला ल भन्नुहोस् त? यो सबभन्दा तल्लो कुन चाहिँ हो, सबभन्दा माथिल्लो कुन चाहिँ हो? हो, अब हेर्नुहोस्, यो सबभन्दा तल्लो चाहिँ प्रत्यक्षीकरणै हो। प्रत्यक्षीकरण नभइकन हामी तयारी हुँदैनौँ। यो प्रत्यक्षीकरणै सबभन्दा तल्लो तह हो। तल्लो यही हो भने सबभन्दा माथिल्लो के हो? मौलिकीकरण हो। हाम्रो मौलिकता फरकपन देखाउने कुरालाई मौलिकीकरण भन्छन्। अहिले हामी त्यसमा आइहाल्छौँ है त। अब प्रत्यक्षीकरण भनेको के रहेछ त? प्रत्यक्षीकरण गर्नु भनेको के रहेछ? सबभन्दा तल्लो प्रत्यक्षीकरणै हो है। मौलिकीकरण पहिले हुँदैन नि, पहिला प्रत्यक्षीकरण हुन्छ हैन, अनि बल्ल हामी तयारी गर्छौँ। तयारी नभइकन अनि निर्देशित प्रतिक्रिया हुँदैन, अनि मात्रै यान्त्रिकरण हुन्छौँ, अनि मात्रै त्यस कुरामा बानी लाग्छ हामीलाई है त। सबभन्दा तल्लो यही हो भने सबभन्दा माथिल्लो यो हो है त, सबभन्दा माथिल्लो यो हो। ल, अब प्रत्यक्षीकरण प्रत्येकका बारेमा जान्नुपर्ने हुन्छ। तर तपाईँलाई क्वेसन चाहिँ यति भित्र गएर सोध्ला मलाई जस्तो लाग्दैन, किन भन्दा त्यो संज्ञानात्मक क्षेत्रैबाट क्वेसन सोध्छ, त्यही ज्ञान बोध प्रयोग विश्लेषणबाटै क्वेसन सोध्छ। सोध्यो भने यहाँ जाँदै जाँदैन। प्रत्यक्षीकरण भनेको के रहेछ त भन्दा नजिकबाट ग्रहण गर्ने कुरा रहेछ। नजिकबाट ग्रहण गर्ने हो, नजिकबाट ग्रहण गर्ने, चेतनशील अङ्गहरू क्रियाशील हुने, चेतनशील अङ्गहरू क्रियाशील हुने, हात खुट्टा क्रियाशील हुने, जगाउँछ नि, हानु हानु लाग्छ, क्रियाशील हुने, क्रियाशील जाग्ने भने पनि हुन्छ। त्यो कुरालाई प्रत्यक्षीकरण भनेर भन्छन् ल ओके ओके ठिक छ। त्यो कुरालाई चाहिँ के गर्ने त भन्दा हामी के गर्ने? अनुभूति गर्ने, अनुभूति गर्न सक्ने, भित्री रूपमा अनुभूति गर्न सक्ने, त्यो कुरा ध्यान दिन सक्ने, ध्यान दिन सक्ने, त्यतातिर ध्यान दिन सक्ने, नजिकबाट ध्यान दिनु, ध्यान दिनु। अझै हाम्रो चाहिँ चेतनशील अङ्गहरू नै सलबलाउनु के, हानु हानु लाग्छ, कहिलेकाहीँ गायिका नाच्दाखेरि नाचु नाचु लाग्छ, हो त्यो कुरा चाहिँ प्रत्यक्षीकरण हो है। के अरे गायिका रे नाच्ने मान्छे चाहिँ अब गायिका गाउँदाखेरि त गाउँ गाउँ लगाइहाल्छ, तपाईँलाई थाहा छ। अब त्यस पछाडि मात्रै तयारी हो। तयारी भनेको चाहिँ प्रतनी याजसम्म भनेर सम्झाउनु पर्छ साथीले, त आउँछ दोस्रो नम्बरमा। त्यो चाहिँ अब प्रतिक्रिया गर्नलाई रेडी हुने हो, रेडी हुने है, रेडी हुने कुरालाई चाहिँ तयारी भन्छन्। अब हामी उता चाहिँ साथीहरू गेम खेल्न गइसके, मनमा छटपट हुन्छ, हेर्नुहोस् त्यस्तो भएको छै छैन साथीहरूलाई। चाहिँ बेलुका 4 बजे छुट्टी भएर आयो, त्यसपछि घर आयो, साथीहरू सबै चाहिँ झोला बोकेर हिँडे अथवा बल खेल्न गए भनेपछि हामीलाई कतिको मनमा चाहिँ खुल्दुली हुन्छ त, त्यो कुरो भित्रभित्रै छटपट्टि हुन्छ नि, हुन्छ हुँदैन? कतिखेर हिँडौँ भने जस्तो हुन्छ नि, हुन्छ हुँदैन? हो त्यो कुरालाई चाहिँ हामी तयारी हुनु भन्छन् हैन। कतिखेर दौडिनु भने जस्तो हुन्छ, त्यो चाहिँ के हो? तयारी हो, तयारी है, तयारी हो। अब त्यही तयारी अनुसार हामी निर्देशित प्रतिक्रिया गर्छौँ, निर्देशित प्रतिक्रिया गर्छौँ। सानो सानोमा हुन्थ्यो होइन साथीहरू, तयारी हुन्थ्यो है। थालनी गर्नु कुरालाई तयारी भन्छौँ। जुन कुरा प्रत्यक्षीकरण भएपछि अनि बल्ल हाम्रो तयारी हुन्छ है। प्रतिक्रियाको तयारी भन्छन् यसलाई, प्रतिक्रियाको तयारी। यसलाई चाहिँ के भन्छन्? प्रतिक्रियाको तयारी। कतिखेर जाम हुन्छ नि त्यसलाई चाहिँ प्रतिक्रियाको तयारी। आतुर हुन्छ कि हुँदैन? कतिखेर हतारमा हिँडु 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 हुन्छ, त्यसलाई चाहिँ प्रतिक्रियाको तयारी हुन्छ। प्रदर्शन गर्नु है। तिनवटा कुरामा तयारी हुन्छ साथीहरू, तिनवटा कुरामा, एउटा मानसिक रूपमा, एउटा शारीरिक रूपमा र संवेगात्मक रूपमा। हतार भए बेला होइन, कसैले दायाँ बायाँ छ भने मान्छेलाई भक्कै हानेर भने पनि हिँडिन्छ, त्यस्तो खालको तयारीलाई तयारी भन्नुहुन्छ। तिनवटा किसिमका तयारी हुन्छ। एउटा शारीरिक तयारी, हामीलाई कम्ता हतार हुन्छ त्यति बेला। अर्को मानसिक तयारी, अनि रिस त्यत्तिकै उठ्छ। कसैले हतार गरे बेला तपाईँलाई अलिअलि त्यहाँ चाहिँ केही कुरा गरिदियो भने त्यो मान्छेलाई कुटुङ्ला झैँ हुन्छ। संवेगात्मक तयारी हुन्छ कि हुँदैन साथीहरू? कसै कसैले मलाई हतार भइरहेछ यही बेला रिस उठाउने भन्यो भने त्यही मान्छे गोदेर हिँड्नुहुन्छ। त्यो कुरालाई हामी के भन्छौँ? तयारी भन्छौँ। तयारी मानसिक रूपमा, शारीरिक रूपमा र संवेगात्मक रूपमा तयारी हुने, तयारी हुने, त्यसलाई चाहिँ हामीले तयारी भन्छौँ। सुरु गर्ने अथवा त्यो कुरातिर देखाउने, तयारी गर्ने, कार्य आरम्भ गर्ने होइन, प्रतिक्रिया देखाउने, प्रतिक्रिया देखाउने त्यो कुरा हो तयारी है। प्रतिक्रिया गर्नको लागि तयारी भनेको प्रतिक्रिया देखाउने काम हो तयारी, प्रतिक्रिया देखाउने काम हो तयारी। अब हामी तेस्रो नम्बरमा के गर्छौँ त भन्दा निर्देशित प्रतिक्रिया गर्छौँ। निर्देशित प्रतिक्रिया, निर्देशन मान्ने काम गर्छौँ है, निर्देशन मान्ने। अब कसले भने हुन्छ त्यतातिर निर्देशित प्रतिक्रिया गर्छौँ। निर्देशित प्रतिक्रिया भन्ने थाहा छ साथीहरू? निर्देशन दिएको कुरा मान्ने भने हो नि त होइन। डिरेक्सन गरेको कुरा हामीले त्यो कुरालाई अनुसरण गर्ने कुरालाई चाहिँ के भन्छन्? निर्देशित प्रतिक्रिया भन्छन्। गाइडेड रेस्पोन्स भन्छ नि, गाइडेड रेस्पोन्स गर्ने कुरा हो निर्देशित प्रतिक्रिया। तेस्रो नम्बरमा छ निर्देशित प्रतिक्रिया। जे गर भनेको छ त्यही गर्ने कुरालाई निर्देशित प्रतिक्रिया भन्नु भन्छौँ होइन। तयारी भइसकेपछि हामी जे काम गर भनेको छ त्यही काम गर्छौँ, त्यसलाई निर्देशित प्रतिक्रिया भन्छन्। निर्देशित प्रतिक्रिया मात्रै गर्छौँ हामी, अनिर्देशित प्रतिक्रिया गर्दैनौँ है। यो कुरा हुन्छ निर्देशित प्रतिक्रिया। निर्देशित प्रतिक्रिया भनेको भनेको मान्ने, पालना गर्ने। गुड, भनेको मान्ने, पालना गर्ने, दिशाबोध गर्ने, नियमको पालना गर्नु, त्यो कुरालाई चाहिँ हामीले निर्देशित प्रतिक्रिया भन्छन्। सरले जे जे भन्नुहुन्छ त्यही त्यही मान्नु, त्यो निर्देशित प्रतिक्रिया हो। नमान्नु चाहिँ निर्देशित प्रतिक्रिया भएन होइन।
सरहरूले भनेको मान्न सक्ने छन् भन्यो भने त्यो मान्नु, प्रदर्शन गर्न सक्नु, दिशाबोध गर्न सक्नु है, जे जे भनेको छ त्यही त्यही पालना गर्नु, त्यसलाई के भन्छन्? निर्देशित प्रतिक्रिया भन्छन्, गाइडेड रेस्पोन्स भन्छन्। यसलाई चाहिँ पालना गर्नु, पालना गर्नु हैन, दिशाबोध गर्नु। दिशाबोध भनेको चाहिँ जे जे भनेको छ त्यसलाई मान्नु भने हो, दिशाबोध गर्नु। यसको क्रियापदहरू चाहिँ यस्तो हुन्छ। निर्देशित प्रतिक्रियाहरू मात्रै मान्नु, शिक्षकले भनेको जे जे भनेको छ त्यो त्यो नियमको पालना गर्नु, त्यो चाहिँ नियमको पालना गर्नु, नियमको पालना गर्नु, त्यो चाहिँ केसँग सम्बन्धित हुन्छ? निर्देशित प्रतिक्रियासँग सम्बन्धित हुन्छ, निर्देशित प्रतिक्रियासँग सम्बन्धित हुन्छ, नियमको पालना गर्नुसँग सम्बन्धित हुन्छ भन्न जान्नु पर्यो। अब क्वेसन यस्तो यस्तो क्रियापदहरू आयो भने चाहिँ हामीले के जान्नु पर्यो? यो चाहिँ निर्देशित प्रतिक्रियासँग सम्बन्धित रहेछ भनेर जान्नु पर्यो, पालना गर्नेसँग सम्बन्धित हुने रहेछ हैन, नियन्त्रित कुराहरू मात्रै गर्ने रहेछ भनेर भन्छौँ। नियन्त्रित कुरा गर्ने, आज्ञाकारी हुने, गुड, आज्ञाकारी हुने है, नक्कल गर्ने, प्रदर्शन गर्ने, अनुकरण गर्ने, अनुकरण गर्ने, जे भनेको छ अनुकरण गर्नु है, मेसीले जसरी खेल्छ त्यसै गर्नु, नक्कल गर्नु, रोनाल्डोले जस्तै खेल्छ त्यस्तै गर्नु, नक्कल गर्नु, अनुसरण गर्नु, उनीहरूले जस्तै गर्नु, त्यो कुरालाई चाहिँ निर्देशित प्रतिक्रिया भनिन्छ। अब निर्देशित प्रतिक्रिया भएपछि हामीलाई के हुन्छ त? बानी लाग्छ। अहिले हामीलाई ओह्रालोमा गएपछि आफै ब्रेक थिच्या थाहा हुँदैन, यन्त्र भइसक्यो हाम्रो शरीर, यन्त्र जस्तै भइसक्यो, स्वचालित भइसक्यो, स्वतः हामी गर्न सक्छौँ। त्यो कुरालाई के भन्छन्? यान्त्रिकरण भन्छौँ। हाम्रो बानी पनि परिसक्यो कि ओह्रालोमा गएपछि यतापट्टि ब्रेक हान्नुपर्छ। अब पहिला पहिला के थियो, ब्रेक हान्नु पऱ्यो भने मोटरसाइकलमा यता तलतिर ब्रेक कहाँनिर छ हेरेर हान्नु पर्थ्यो, गियर कता छ उचाल्नु पऱ्यो भने, थिच्नु पऱ्यो भने त्यस्तो हुन्थ्यो है। यतापट्टि अगाडि हेर्नै बिर्सिन्थ्यो, अगाडि तल ब्रेक हान्नु पऱ्यो भने हो, त्यस्तो हुन्थ्यो। त्यो चाहिँ निर्देशित प्रतिक्रिया मात्रै हो हैन, त्यो चाहिँ जे भनेको छ त्यो मात्रै गर्ने, अरू अन्त चाहिँ ध्यानै नदिने हो। त्यसो गर्दा गर्दै हाम्रो शरीर के भइसक्यो? यान्त्रिकरण भइसक्यो, यन्त्र नै जस्तो भइसक्यो। कतिखेर ब्रेक हान्ने, कतिखेर चाहिँ गियरलाई हान्ने, हामीले कति गियर हान्यो भन्ने हाम्रो मस्तिष्कलाई थाहा हुँदैन, शरीरले हातले खुट्टाले स्वतः हानिरहेको हुन्छ। त्यो कुरालाई चाहिँ यान्त्रिकरण भन्छन्, मेकानिजम भन्छौँ। त्यसप्रति बानी परेर अभ्यस्त भएर दक्ष हुने कामलाई चाहिँ के भन्छन्? यान्त्रिकरण भन्छन्। यान्त्रिकरण भने मेकानिजम हो है, मेकानिजम। यो चाहिँ भनभन गर गर भनेको कुरा मात्रै गर्ने हो, तर नगर भनेको कुरा पनि कतिपय त्यो हाम्रो शरीरले हात खुट्टाले गरि नै राखेको हुन्छ। त्यो कुरालाई चाहिँ यान्त्रिकरण भन्छौँ है। हामी हिँड्दा हात खुट्टा अगाडि चाल्ने, के अरे हात अगाडि पछाडि चाल्ने भन्छौँ नि, त्यो चाहिँ स्वतः भइरहेको हुन्छ हाम्रो होइन। हिँड्ने बानी लगाएपछि त्यसलाई केमा थियौँ हामी? प्रत्यक्षीकरण, प्रतनिया, 4 नम्बरमा छौँ है त, प्रतनिया यान्त्रिकरणमा छौँ। यान्त्रिकरण भनेको चाहिँ हामीले यन्त्र जस्तै बानी बसाल्ने काम हो यान्त्रिकरण। यसलाई चाहिँ के भन्छन्? अभ्यस्त हुनु भन्छन्। अभ्यस्त हुनु, कन्फिडेन्ट, दक्ष, दक्ष, सिपयुक्त होइन, आत्मविश्वासी हुनु चाहिँ के हो? यान्त्रिकरण हो। यन्त्र जस्तै हुने के, यन्त्रले बिगार्छ? बिगार्दैन नि। यन्त्र जस्तै हुने कामलाई अटोमेटिकल्ली गुड, आफसे आफ हुने कामलाई के भन्छन्? यान्त्रिकरण भन्छन्। यन्त्र जस्तै हुने कामलाई यान्त्रिकरण भन्छन्। यान्त्रिकरण भनेको त्यो हो। यान्त्रिकरण भनेको के हो? आफसे आफ परिवर्तित हुनु कामलाई यान्त्रिकरण भन्छन् हैन। विश्वासका साथ यन्त्र जस्तै गर्न सक्ने, यन्त्रले जस्तै काम गर्न सक्ने, अभ्यस्त हुने, दृढ हुने, विश्वासिलो हुने, यन्त्रले जस्तै काम गर्ने कुरालाई यान्त्रिकरण भन्छ। यन्त्रले जस्तै काम गर्ने यान्त्रिकरण हो। यन्त्रले बिगार्छ त बिगार्दैन, यन्त्रले जस्तै काम गर्ने, यन्त्रले जस्तै काम गर्नु है, यसलाई चाहिँ के भन्छौँ? यान्त्रिकरण भन्छौँ। प्रतनी या ज समूह, या ज ज जटिल कार्यमाथि प्रतिक्रिया, जटिल कार्यको प्रतिक्रिया, अटोमेटिकली के हुने? एक्सेप्ट गर्ने है।
त्यो कुरालाई हामीले के भन्छ? यान्त्रिकरण भनौँ। यान्त्रिकरण भनेको त्यो। अब यसलाई के भनेको हो त? जटिल कार्यको प्रतिक्रिया भनेको के हो थाहा छ? अब यसले जटिल कार्यको प्रतिक्रिया भनेको हामी के भइसक्यौँ? अभ्यस्त भइसक्यौँ, अभ्यस्त भइसक्यौँ। अब हामी मोटरसाइकल साइकल चलाउन आएको छ भने मोटरसाइकल चलाउन थाल्छौँ जिन्दगानीमा, हैन? के अब एउटा काम आज जानिसक्यो भनेपछि हामी अब अर्को अर्को कामको खोजीमा हुन्छौँ र जटिल कार्यमा पनि हामीले सरल रूपमा लिएर, जटिल कार्यको पनि सरल रूपमा लिएर सरल प्रतिक्रिया गर्छौँ। त्यसलाई के भन्छौँ? जटिल कार्यको प्रतिक्रिया भन्छौँ। कम्प्लेक्सतिर गयौँ, सिम्पलबाट अब हामी कहाँ जान्छौँ? कम्प्लेक्सतिर जान्छौँ। त्यसलाई चाहिँ के भन्छन्? कोसिस गर्ने भन्छन्, है। कुरो बुझ्नु नि, कोसिस गर्ने भन्छन्, जटिल कार्यको प्रतिक्रिया भनेर भन्छन्। यसलाई चाहिँ कोसिस गर्ने, नयाँ नयाँ कामको कोसिस गर्ने, कोसिस गर्ने, कोसिस गर्ने, नयाँ कामको थालनी गर्ने, हैन, आफूलाई परिवर्तित गर्ने, परिवर्तित गर्ने कुरा चाहिँ के हो? यो जटिल कार्यमाथि प्रतिक्रिया हो। जटिल कार्यको पनि सहज प्रतिक्रिया भन्नुहुन्छ। जब हामी अभ्यस्त भइसक्यौँ, यन्त्र जस्तै भइसक्यौँ, तब हामी नयाँ नयाँ कुराहरू पनि के गर्छौँ? आत्मविश्वासका साथ, दृढताका साथ जटिल कार्यमा पनि प्रतिक्रिया देखाउन सक्छौँ। यसले के भन्छ भने जटिल कार्यमा पनि सहज प्रतिक्रिया भन्छ। जटिल कार्यमा पनि सहज प्रतिक्रिया, सहज प्रतिक्रिया। जब यान्त्रिकरण भइसक्यौँ त्यति बेला जटिल कार्यमा पनि सहज प्रतिक्रिया गर्न सक्षम हुन्छौँ। त्यसलाई जटिल कार्यको प्रतिक्रिया भनेर भन्छन्। कोसिस गर्ने, अभ्यास गर्ने, अभ्यास गर्नु, हैन, प्रदर्शन गर्नु, यी जस्ता कुराहरू केमा पर्छन्? जटिल कार्यको प्रतिक्रियामा पर्छन्। विकल्पमा जानु, गुड, विकल्पमा जानु, परिवर्तन हुनु, क्रियाशील हुनु, त्यसलाई चाहिँ के भन्छौँ? जटिल कार्यमा पनि प्रतिक्रिया भनेर भन्छौँ, है त। जटिल कार्यमा पनि हामीले सिप प्रदर्शन गर्न सक्छौँ, सिप प्रदर्शन गर्न सक्छौँ। त्यसलाई चाहिँ के भन्छन्? जटिल कार्यमाथि प्रतिक्रिया भन्छौँ, है। अब जब हामी यान्त्रिकरण हुन्छ अनि बल्ल जटिल कार्यमा पनि प्रतिक्रिया देखाउन सक्छौँ। यान्त्रिकरणै भएको छैन भने साइकल राम्रोसँग आएको छैन, मोटरसाइकल के को जिन्दगानीमा त्यस्तो हुन्छ, है त। अब अनुकूलन वा समायोजन भनेको के हो? कति नम्बर छौँ? छैटौँ नम्बरमा छौँ हामी। अनुकूलन वा समायोजन, अनुकूलन वा समायोजन के हो? अनुकूलन वा समायोजन प्रतनी याजसम भनेर भनेको छौँ, समायोजन पनि भन्छन् यसलाई। समायोजन भनेको जब हामी नयाँ नयाँ काम गर्न थालिसकेका हुन्छौँ, हातखुट्टाले पानी परिसकेको हुन्छ, अब हामी के गर्छौँ त भन्दा आफ्नो सिपलाई आवश्यकता अनुसार समायोजन गर्न सक्ने, सामञ्जस्य गर्न सक्ने, परिमार्जन गर्न सक्ने, पुनर्सङ्गठन गर्न सक्ने, समस्या समाधान गर्न सक्ने, आवश्यकता अनुसार अनुकूलन भनेर त हामीले यासै भन्ने फर्मुलामा पनि सिकाइ सिद्धान्तमा पनि पढाएका छौँ। स्किमालाई हामीले के गर्ने, जस्ताको तस्तै प्रयोग गर्ने, पछि हामी के हुने, परिवर्तन हुने भनेर भनेको थियौँ नि त, है। यसलाई चाहिँ के भन्छन्? अनुकूल गर्ने, आफू अनुकूल लाउने भने हो। सिकेको कुरालाई आफू अनुकूल लाउने कुरालाई अनुकूलन भन्छन्। आफ्नो सिपलाई आवश्यकता अनुसार समायोजन गर्ने, आफ्नो सिपलाई आवश्यकता अनुसार समायोजन गर्ने, आफ्नो सिपलाई आवश्यकता अनुसार समायोजन गर्ने, आवश्यकता अनुसार के गर्ने, समायोजन गर्ने। समायोजन गर्नु भन्ने कुरा चाहिँ अनुकूलन वा समायोजनसँग सम्बन्धित हुन्छ। यसलाई परिमार्जन गर्ने भने पनि हुन्छ। परिमार्जन गर्ने, है, परिमार्जन गर्नु, आफै आवश्यकता अनुसार लगाउनु, नयाँ वातावरणमा समायोजन हुनु, गुड, नयाँ वातावरणमा समायोजन हुनु, सामञ्जस्य गर्नु, है, पुनर्सङ्गठित गर्नु, पुनर्सङ्गठित गर्नु, यी कुरा चाहिँ केमा पर्छन्? अनुकूलनमा पर्छन्। अब मौलिकीकरण, अन्तिमको कुरा छ मौलिकीकरण। मौलिकीकरण भनेको के हो? अब नयाँ कुरा आफै सिर्जना गर्ने, त्यो कुरालाई चाहिँ मौलिकीकरण भन्छन्। यस्तो गरी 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 गर्यो लास्टमा विद्यार्थीले नै सरले भन्दा नयाँ थ्योरी निकाल्छ नि, थाहा छैन? विद्यार्थीभन्दा सर जान्ने हुन्छ लास्टमा। हो, त्यसलाई चाहिँ मौलिकीकरण भन्छौँ। सरले सिकाउनु भयो, सिकाउनु भयो, लास्टमा सरभन्दा विद्यार्थी जान्ने हुन्छ। हुन्छ हुँदैन? हुन्छ नि। हो, त्यसलाई चाहिँ भन्छन् मौलिकीकरण। मौलिकीकरण भनेको आफ्नो मौलिकपन छुट्टै तयार गर्नु, हैन? अब ऊ आफै स्वतन्त्र भएर अब अर्काले गरेको भनेको सिकाएको कुरा मात्रै जान्ने होइन कि उसले नयाँ स्वरूप विकास गर्छ, त्यसलाई भन्छन् मौलिकीकरण है त। सातौँ नम्बरमा छ मौलिकीकरण भन्ने। मौलिकीकरण भनेको के हो? आफ्नै मौलिकता प्राप्त गर्नु। मौलिकता भनेको त आफ्नै हो नि। मौलिकपन भन्ने कुरा हरेक मान्छेमा फरक हुन्छ, हरेक मान्छेमा फरक हुन्छ। त्यसैले यो लास्टको अन्तिम चाहिँ के हुनुपर्छ त, मान्छे सिकाइ कस्तो हुनुपर्छ त भन्दा आफूले गर्न सक्ने, स्वचालित के, अब अर्को सरद्वारा निर्देशित होइन कि नयाँ कामको थालनी गर्नु, त्यसलाई चाहिँ मौलिकीकरण भन्छ। नयाँपन आउनु, यो चाहिँ के हो? नयाँपन, त्यसलाई मौलिकपन भन्छौँ। मौलिकपन आउनु, नयाँ स्वरूप प्राप्त गर्नु, नयाँ स्वरूप प्राप्त गर्नु, सरभन्दा विद्यार्थी जान्ने हुनु, नयाँ स्वरूप प्राप्त गर्नु, यो कुरालाई के भन्छौँ हामी? मौलिकपन भन्छौँ है। सर र विद्यार्थीको डिस्टेन्स कति हुन्छ? 2 मिनट मात्रै फरक हुन्छ भन्छौँ नि त हामी। त्यही भएर किन त भन्दा पछि त विद्यार्थीले नै जित्ने हो नि, जित्न त होइन, पछि त विद्यार्थीले नै जित्ने हो। तर त्यो सरले 2 वर्ष अगाडि पढाएको हुन्छ अथवा 4 वर्ष अगाडि पढाएको हुन्छ भने विद्यार्थीले त्यही 2 वर्ष पछाडि पढाएको हुन्छ, त्यति मात्रै फरक हो होइन भनेर यसरी हेर्छौँ है, यसरी हेर्छौँ। ल, अब पछाडि एडर्सनहरूले परिमार्जन गरेको चाहिँ ब्लुम्सको परिमार्जित न्यू टेक्सोनोमी भनेको चाहिँ के हो त हैन, परिमार्जित वर्गीकरण भनेको के हो त भनेर भन्नुभयो भने त्यही knowledge, comprehension, application, analysis, synthesis, इभ्यालुएसनलाई के गरेको छ? अलिकति परिवर्तन गरेको छ र इभ्यालुएसन भन्दा पछाडि पनि सिर्जना हुन्छ भनेर मानेको छ त्यो एडर्सनले गरेको वर्गीकरणमा है त। त्यसको बारेमा म भन्छु। अब परिमार्जित न्यू टेक्सोनोमी भनेर लेख्नु होला, 2001 सालमा गरेको न्यू टेक्सोनोमी। न्यू टेक्सोनोमी के लेख्नुपर्छ साथीहरू? न्यू टेक्सोनोमी भनेर लेख्नुहोस् है त। न्यू टेक्सोनोमी के हो? न्यू टेक्सोनोमी के हो? न्यू टेक्सोनोमी है त, नयाँ वर्गीकरण टेक्सोनोमी 2001मा भएको यो टेक्सोनोमीलाई, यसैलाई अघि हामीले भनेको कुरालाई ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कनलाई यहाँनिर परिमार्जन गरिएको छ। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन। यो ब्लुम्सको वर्गीकरण हो नि, हैन? ब्लुम्सको वर्गीकरण हो नि। अब यही टेक्सोनोमीमा के गरिएको छ त भन्दा ज्ञानको सट्टा स्मरण भनेर राखिएको छ, बोधको सट्टा बुझाइ भनेर राखिएको छ, बुझाइ भनेर राखिएको छ। त्यही कुरा साथीहरूलाई म सिकाउँछु। नयाँ, यो चाहिँ पुरानो हो, यो चाहिँ पुरानो। अब न्यू टेक्सोनोमीमा के छ त? यो चाहिँ पुरानो भन्नुहोस् है त। यो के हो? पुरानो। यो कहिले गरेको? 1956 सालमा गरेको। 1956 सालमा गरेको ब्लुम्सहरूको टेक्सोनोमी हो भने यहाँ ज्ञानको ठाउँमा के राखेको छ? ज्ञान भनेको के हो? वास्तवमा ज्ञान भनेको के हो? स्मरण हो, रिमेम्बर हो भनेर राखिएको छ, स्मरण भनेर राखिएको छ। नयाँ 2001मा एडर्सन र उनका साथीहरूले गरेको न्यू टेक्सोनोमी भनेर भन्छन्। बोध भनेको के हो? बुझाइ हो, अन्डरस्ट्यान्डिङ हो। कम्प्रिहेन्सनको ठाउँमा अन्डरस्ट्यान्डिङ भन्ने शब्द राखिएको छ, बुझाइ भन्छन् यसलाई, बुझाइ है। के रहेछ फरक? ज्ञानको ठाउँमा स्मरण राखिएछन्, बोधको ठाउँमा बुझाइ भन्ने राखिएछ। बुझाइ भन्ने यो चाहिँ न्यू हो, नयाँ हो है, नयाँ न्यू टेक्सोनोमी हो भनेर जान्नु होला। प्रयोग भनेको ठाउँमा प्रयोगै छ, केही फरक छैन। एनालाइसिस भनेको ठाउँमा एनालाइसिसै छ, प्रयोगै हो, प्रयोगै हो। त्यसपछि विश्लेषण हुन्छ, एनालाइसिस हुन्छ, तर विश्लेषणपछि मूल्याङ्कन हुन्छ, मूल्याङ्कनमा चाहिँ यहाँ राखिएको छ र अन्तिममा सिर्जना हुन्छ, क्रिएट वा क्रिएसन हुन्छ, क्रिएसन हुन्छ भनेर राखिएको छ। सिर्जना भन्ने कुरा राखिएको छ। मूल्याङ्कन भन्ने कुरा कहाँ आएछ? यहाँ आएछ। मूल्याङ्कन भन्ने कुरा कहाँ आएछ? यता आएछ भनेर जान्नुलाई। मूल्याङ्कन भन्ने कुरा यता झरेछ नि, यही कुरा जान्नु होला है। यसरी गरिएको रहेछ। नयाँ टेक्सोनोमी के हो त भनेर साथीहरूलाई सोध्यो भने चाहिँ यो कुरा जान्ने। न्यू टेक्सोनोमी चाहिँ के रहेछ त भनेर क्वेसन सोध्यो भने सिर्जना समेत हुँदो रहेछ। ब्लुम्सको थपिएको नयाँ तह कुन चाहिँ हो भनेर क्वेसन सोध्यो भने ब्लुम्सको वर्गीकरणमा थपिएको नयाँ तह कुन चाहिँ हो भनेर सोध्यो भने त्यति बेला सिर्जना गर्नु हो, क्रिएसन हो, क्रिएट हो भनेर सम्झिने है। क्रिएट विकल्प सोच्ने, कल्पना गर्ने कुरासँग सम्बन्धित छ क्रिएसन अथवा सिर्जना गर्ने। यो चाहिँ नयाँ थपिएको रहेछ, यो चाहिँ नयाँ थपिएको रहेछ ब्लुम्सको वर्गीकरणमा भनेर जान्नु पर्यो। जिन्दगानीमा यो कुरा जान्ने। यति भएपछि ब्लुम्सको वर्गीकरण सकियो साथीहरू, ब्लुम्सको वर्गीकरण सकियो है त। कुरो भन्दा नि ब्लुम्सको वर्गीकरण सकियो।